गुफा पस्ने दुलो चाहिँ यत्रो छ, तर भित्र चाहिँ एकदमै ठुलो, दुईवटा घरभन्दा धेरै ठुलो छ नि त भाइ?
हजुर दाइ,
छ। ल हिँड हिँड हिँड।
यो जाम त।
ल भित्रको दृश्य तपाईँहरूलाई देखाउँछु है त।
ल ल ल छिरौँ है। ल है, हामी चाहिँ यसरी छिर्दैछौँ।
ल तर भित्र चाहिँ एकदमै ठुलो छ साथीहरू। यहाँ मुख चाहिँ सानै छ, मुख चाहिँ सानै छ यहाँ, तर भित्र चाहिँ कस्तो छ हौ। हेट, यहाँदेखि झऱ्यो भने त पुरो हेर्नु साथी भिर तल खोला एकचोटि। हेर्नु साथी, भिरै भिरको बाटो यस्तो छ। यहाँदेखि उता झऱ्यो भने खाली ठाउँ भेटिँदैन, एकचोटि खोला। कसले राखेको नि घन्टे पैसा पनि रहेछ नि 5 रुपियाँ।
पैसा पनि हालेको रहेछ।
साथीहरू अब चाहिँ छेउनेर आइपुग्यो गएर गुफाको।
नमस्कार साथीहरू, हाम्रो देशमा धेरै यस्ता ऐतिहासिक धार्मिक ठाउँहरू छन् जुन आफ्नो महत्त्व बोकेर बसेको हुन्छ, तर भौगोलिक विकटताको कारण यस्ता धेरै ठाउँहरू ओझेलमा परेको हुन्छ। यस्तै एउटा लुकेर बसेको जङ्गलको बीच खोलाको किनारामा रहेको एउटा गुफा आज म तपाईँलाई देखाउँदैछु, जुन गुफालाई हामीले केटाकेटीमा चमेरे ढार भनेर भन्ने गर्थ्यौँ, जुन ठाउँ दिक्तेल रूपाकोट मजगरी नगरपालिका 5 लफ्याङको वार्कु भन्ने ठाउँ खोलाको छेउमा पर्छ र त्यो ठाउँ मेरो घरदेखि खासै टाढा त पर्दैन, तर पनि बाइक पुग्ने ठाउँसम्म बाइकमा गएर अनि केही समय पैदल हिँडेर तपाईँहरूलाई त्यो गुफा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यात्रालाई अगाडि बढाउँ है त साथीहरू।
हेलो साथीहरू, म चाहिँ त्यही ठाउँतिर म लागेँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म बाटोको भिडियोहरू हजुरहरूलाई म सबै देखाउने नै छु। त्यति दिनसम्म भिडियोलाई हेरेर बस्नुहोला है त साथी। यो चाहिँ मेरो माछा पोखरी बाख्रा खोर है साथीहरू। माछा पनि अलिअलि पालेको छु, बाख्रा पनि पालेको छु। हरियाली देख्न सक्नुहुन्छ साथीहरू, चराचुरुङ्गी कराइरहेको सुन्न सक्नुहुन्छ। पारिपट्टि दिपेश भाइको घर देखिरहेछ डाँडामा, अनि तल चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो साथीहरू। एकदमै राम्रो छ है साथीहरू वातावरण। यहाँ चाहिँ हाम्रो आपाले वस्तु हेर्दै हुनुहुन्छ रहेछ। बर्खा लागे सँगसँगै सबैतिर हरियाली भएको कारणले वस्तुलाई पनि चर्न सहज छ, घाँस सबैतिर छ नि त। त्यहाँ मकै पनि हुर्किँदैछ साथीहरू। एकदमै सुन्दर छ है हाम्रो पहाड। वरिपरि चरा कराइरहेको छ, सुनिरहनु भएको छ चरा कराएको पनि। र यो पल्लो उता तेर्सै सिधा जाने बाटो चाहिँ ढुङ्गे चम्पा हुँदै रतनसर छिर्ने बाटो हो साथीहरू। र म चाहिँ यता लागेँ, दाहिने छिरेँ। यो बाटो चाहिँ दिक्तेल पनि पुगिन्छ। दिक्तेल पुग्नको लागि हामीलाई चाहिँ एकदमै सिधा हो साथीहरू यो बाटो। युथको लागि एकदमै राम्रो बाटो है यो हाम्रो लागि चाहिँ यो।
अहिले चाहिँ हामी आले हुँदै यो गैरा घर आइपुगेको छौँ है साथीहरू। हामी गैरा घरको यो पछाडमा छौँ। यो चाहिँ हाम्रो महेश राईको घर हो। हामी त्यहाँदेखि पनि अगाडि जाँदैछौँ साथीहरू। अब हामी रमिते डाँडा आइपुग्यौँ। यहाँ चाहिँ एकदमै भिड छ साथीहरू। उँधो यो रमिते डाँडा चाहिँ तलसम्म नै भिड छ। म तपाईँलाई त्यो पनि देखाउँछु है त साथीहरू। अहिले चाहिँ हामी यो रमिते डाँडामा छौँ है साथीहरू। यो रमिते डाँडामा चाहिँ एकदमै भिड छ। यहाँ तल देख्न सक्छौँ, तलभित्र खोला छ, एकैचोटि तलसम्म कहीँ नभेटिकन एकचोटि खोला छ साथीहरू। यो चाहिँ एकदमै ठुलो भिड छ है साथीहरू यहाँ चाहिँ। अब चाहिँ हामी यहाँबाट फेरि पनि अगाडि लाग्छौँ र पारी मजुवा देखिरहनु भएको छ। मजुवा पुछार पुछार हामी त्यही उता पल्लो घरको तल मुनि पुग्नुपर्ने हो। र हामी चाहिँ अब वार्कुमा बाइक छोडेर त्यहाँबाट चाहिँ पैदल जान्छौँ है साथीहरू, हिँडेर जान्छौँ। यहाँ पर त माइलाको बाख्रा फार्म पनि देखिरहेको छ। हामीले बाइक चाहिँ त्यहीँ छोड्ने हो, अनि त्यस पछाडि चाहिँ हिँडेर जाने है त साथीहरू हामी। ल लागौँ है त अगाडि हामी। हेर्नु है साथीहरू, भिडै भिडको बाटो यस्तो छ। यहाँदेखि उँधो झऱ्यो भने खाली ठाउँ भेटिन्छ नि एकचोटि खोला। साथीहरू, यो बाटो चाहिँ पहिलाको एकदमै मूल बाटो हो। धेरै मान्छे यहाँ हिँड्ने गर्थ्यो पहिला। रतनछाको टोटली सबै, त्यसपछि माथि माथि माथिको माने भन्ज्याङतिरको बाटो हुँदै यो बाटो हुँदै दिक्तेल जाने गर्थ्यो। तर अहिले चाहिँ अब सुविधाको कारणले, सबैतिर रोड भएको कारणले यो बाटो त्यति धेरै मान्छे हिँड्नुहुन्न, सीमित मात्रै हिँड्नुहुन्छ। र पहिलाको चाहिँ धेरै ठुलो बाटो है साथीहरू। अब हामी पुग्ने लागि हो वार्कु। वार्कु पुगे पछाडि बाइक त्यहाँ राखेर हामी हिँड्दै जाने हो।
त्यस्तो ठुलो भिड थियो।
अब हामी लगभग आइपुग्यौँ साथीहरू वार्कुमा।
साथीहरू, गाउँघरमा बर्खा लागेसँगै एकदमै हरियाली वातावरण देख्न सकिन्छ र हामी चराचुरुङ्गीको आवाज सुन्दै अगाडि बढिरहेको छौँ।
हामीले चाहिँ बाइक अब यी देखिरहेको छ घर, यहीँ छोड्ने हो। त्यस पछाडि हामी हिँडेर जाने है त साथीहरू। अब हामी चाहिँ आइपुग्यौँ यहाँ। हाम्रो बाइक हामी यहीँ राख्छौँ, अनि त्यस पछाडि हामी हिँडेर जान्छौँ गुफासम्म।
हामी चाहिँ अहिले ठ्याक्कै वार्कुमा आइपुग्यौँ साथीहरू। अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ, जङ्गलै जङ्गलको बाटो, खोला पार गरेर जानुपर्ने हुन्छ। अब बाटोको भिडियो, खोलाको भिडियो र जङ्गलको भिडियो म तपाईँलाई देखाउने नै छु। र साथीहरू लागौँ है त गुफातिर। ल है साथीहरू, हामी चाहिँ लाग्यौँ है जङ्गलतिर। जङ्गलको बाटो, जङ्गल,
गुफा भन्नु न, गुफा भन्नु जङ्गल यता।
होइन जङ्गल हुँदै गुफा पुग्ने हो नि त हामी। अब यसरी जाँदैछौँ साथीहरू, जङ्गलै जङ्गल हामी चाहिँ, होइन त भाइ?
हजुर दाइ, यहाँ माछाहरू चाहिँ 10 केजी कति मर।
10 केजी माछा मर अरे कसरी?
हजुर, सफा गर्दाखेरि
यहाँ पोखरी पनि ठुलो छ गाइजहरू, माछा खतरा छ यहाँ। माछा 20 धान जति छ भन्ने कुरा सुन्नुमा आएको छ। साँचो कुरा चाहिँ के हो?
यत्रो निस्किरहेको छ एकचोटि, मैले पझारेर माथि झिकेर बोकेर
माछा।
त्यो पुलिङ लगाएको भए राम्रो हुन्छ क्या, देखिन्छ राम्रो सबै होइन।
साथी, अब म तपाईँहरूलाई आज देखाउन लागेको गुफातर्फ हामी चाहिँ जाँदैछौँ। गुफा चाहिँ निकै अचम्म खालको गुफा छ। यता पनि सबै खेत थियो, खेतै मात्रै थियो यता पनि। यी आँठाहरू देख्न सक्नुहुन्छ, आँठै आँठै आँठा हामी हिँड्दैछौँ यसरी। पुरै अहिले यसरी जङ्गल भएको छ है, पुरै पो त यस्तो मिठो धान फल्थ्यो यता। यहाँ कटहर पनि यत्रो थियो, कटहर पनि ढालेछ। कटहर पनि निकै राम्रो फल्थ्यो। अहिले सेतो बनमारा उम्रेर, सेतो बनमारा मरेर यो अहिले यस्तो वाख्लाक्तो भइरहेको रहेछ। हामी हिँडेको चाहिँ त पारी हो साथीहरू, त्यो पारी छ। कता गएछ हौ यार?
म बस्ती खेल्नु हौ भाइ।
कम्ती त खोजौँ न त।
हजुर।
ल भाइ नेवान भाइ पनि आइपुगेको छ। अब लागौँ है त, हिँड अगाडि केटा, हिँड त अगाडि। भाइ गुफा त ठुलो छ नि है। हाम्रो घरभित्र जत्रो छ, अझै ठुलो है। ल है साथीहरू, एकदमै ठुलो छ अरे गुफा चाहिँ। हामी चाहिँ त्यही गुफातर्फ लाग्दैछौँ। तर यार मलाई पो हिँड्नु गाह्रो हुने रहेछ केटा यार। जङ्गलमा हिँड्नु एकदम गाह्रो भयो हौ। खोला भेटिन्छ। केटाहरू तल। साथीहरू यो चाहिँ पहिलाको एकदमै चर्चित दह मोहने दह। यहाँ पहिला पौडी खेल्ने सिजनमा दिनमा सयौँको सङ्ख्यामा हुन्थ्यो पौडी खेल्ने मान्छे, तर अहिले भने बगर भएको रहेछ साथीहरू। म पनि धेरै समय पछाडि आएको, त्यत्रो जङ्गल पार गरेर बल्ल बल्ल खोलामा झरियो। त्यो चाहिँ पहिलाको एकदमै चर्चित खोला है साथीहरू, मोहने दह। यसलाई मोहने दह चाहिँ किन भनेको भने यहाँ तलबाट कुरो लगेको थियो, त्यो चाहिँ मोहन हो। अब चाहिँ साथी हामी खोला तर्दैछौँ है। खोलादेखि निकै माथि नै जानुपर्छ। अब हामी चाहिँ खोला तर्दैछौँ। त्यो खोला उकालो लाग्यो है साथीहरू। कता हो पर्खन हौ यार। यस्तो झोल छ है साथीहरू, हिँड्ने बानी खासै छैन। गुफा आइपुग्न आँट्यौँ क्यार है। यहाँबाट झरियो भने खोला गाह्रो छ नि साथीहरू। अब चाहिँ छेउनेर आइपुगेँ गएर गुफाको। म जाँदैछु, बाटो एकदमै अप्ठ्यारो छ। छैन त यार केटाहरू त यहाँ महिना पो रहेछ। म अझै पनि जाँदैछु साथीहरू। म केटालाई यहाँदेखि बोलाउँछु। बोल्दैन त केटाहरू त। कता हो? फेरि पछाडि बोल्दैछ त केटाहरू त। कहाँ हो? छ्या साथीहरू म त छोडेर आइपुगेँ क्यार। कहाँ हो? त्यहाँ हो गुफा छ? म त यता छु भाइ यार। छ्या अहिले त्यत्रो बोलाउँदा म पर पुगेँ नि त हौ। छ्या छ्या छ्या। हँ पसेर पनि। ओ साथीहरू यहीँ त ढुङ्गो यस्तो छ, यहाँ चाहिँ ठुलो गुफा छ है साथीहरू।
भाइहरू पसेर निस्किसक्यो अरे। त्यो लाइटले देखिन्छ, सबै देखिन्छ। छ। ल है साथीहरू, गुफा चाहिँ आइपुग्यो। यहाँ रहेछ एकछिन है भाइ। हेलो साथीहरू, म चाहिँ असिन र पसिन भएर यहाँ भाइहरूलाई बल्ल बल्ल भेटेँ। भाइहरूलाई त मैले त हिँड्नुको लागि त एक छेउ पनि भेटिनँ। यो घना जङ्गलको बिचमा खोलाको किनारमा एउटा ऐतिहासिक गुफा छ। यो गुफामा चाहिँ भित्र हामी पसेर यहाँभित्रको अवलोकन गर्दैछौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। के कसो भाइहरू, यहाँभित्र बाघहरू त पसेको हुँदैन नि तर?
एकदम दाइ एकदम। बाघहरू त छैन दाइ, हेरिसकियो।
बाघहरू हुँदैन नि होइन?
छैन हजुर।
ल नेवान भाइ, ल भाइहरू चाहिँ एकदम लाइट रेडी बनाएर ल अब भित्र यहाँ चाहिँ यस्तो छ साथीहरू, गुफा पस्ने दुलो चाहिँ यत्रो छ, तर भित्र चाहिँ एकदमै ठुलो, दुईवटा घरभन्दा धेरै ठुलो छ नि त भाइ छ।
हजुर दाइ, हजुर हामी एकैछिनमै भित्र जानु अब। हजुर हजुर दाइ,
ल हिँड हिँड हिँड।
यो जाम त यो यसरी बाल्ने रहेछ है।
ल भित्रको दृश्य तपाईँहरूलाई देखाउँछु है त। एकदमै ठुलो छ है साथीहरू भित्र चाहिँ, तर पस्ने ठाउँ चाहिँ यत्रो छ। ल हिँड त, ल हिँड हिँड अगाडि।
यो जाम है त।
ल जाउँ, ल जाउँ, ल छिरौँ है।
ल है।
हामी चाहिँ यसरी छिर्दैछौँ।
ल तर भित्र चाहिँ एकदमै ठुलो छ साथीहरू।
यहाँ पनि महादेव लेखेको छ।
यहाँ मुख चाहिँ सानै छ, मुख चाहिँ सानै छ यहाँ, तर भित्र चाहिँ कस्तो छ हौ।
स्वर्ग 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 छ स्वर्ग।
आहा ल गुफा यस्तो छ है गाइसहरू यहाँ।
हेर्नु है,
रङ
ल गुफा चाहिँ यस्तो छ साथीहरू,
दोस्रो हलेसी। यतातिर घन्टी पनि राखेको थियो, घन्टी पनि छ यतै।
घन्टी। ल यो गुफा चाहिँ एकदमै अचम्म लाग्दै गुफा छ है साथीहरू। अँ घन्टी पनि रहेछ त यार, घुमा जाऊ। कसले राखेको नि घन्टी? पैसा पनि रहेछ नि 5 रुपियाँ,
पैसा पनि हालेको रहेछ।
पैसा पनि 5 रुपियाँ। ल
यता उँभो पनि जानु सकिन्छ तर
उँभो पनि जान सकिन्छ अरे नि त, निकै माथि उँभो।
निकै अलिक हजुर गाह्रो माथिसम्मै छ,
जाउँ त धेरै।
जानु गाह्रो।
साथी हो गुफाभित्रको आकार चाहिँ यस्तो छ। यो चाहिँ हलेसी थानमा जस्तो देख्न सकिन्छ त्यस्तै त्यस्तै आकारहरू छ है। लाइटले म तपाईँलाई देखाउँदैछु। भित्र चाहिँ एकदमै अँध्यारो छ र बाहिर छिर्ने चाहिँ सानो दुलो मात्रै छ, तर भित्र चाहिँ एकदमै एकदमै फराकिलो। यहाँ भित्र भलिबल खेल्दा फुटबल खेल्दा हुन्छ साथीहरू, एकदमै ठुलो छ। ए आकारहरू हलेसीको जस्तै छ साथीहरू। र यहाँ माथितिर पनि देख्न सक्नुहुन्छ हौ, त्यो त चमेरा पनि बस्छ कि के हो। यो चाहिँ देउताहरूको आकार जस्तै छ साथीहरू, हलेसीमा जस्तो आकार देख्न सकिन्छ यहाँ पनि त्यस्तै छ। र यहाँदेखि पनि उँभो जान सकिन्छ र जानु चाहिँ, तर आज म जान आँट गरिनँ उँभो चाहिँ। भाइ उँभो पनि छिरिन्छ अरे नि त, छिरिन्छ अरे,
छिरिन्छ अब, छिरिन्छ छिर्नु चाहिँ
तर चेप सानो चेप छ है,
तर चेप छ अरे।
सानो चिज छ
तर म चाहिँ छिर्ने, म चाहिँ अलिक मोटो भएको कारणले म उँभो जान आँट गरिनँ, भाइहरूलाई पनि पठाइनँ।
अड्किँदैन,
र त्यता हेर्नुहोस् साथीहरू, आकारहरू त्यस्तो छ।
धेरै धेरै माथि छ।
र यो यता घन्टी पनि लगाइएको रहेछ एउटा, 5 रुपियाँ पैसा पनि यस्तो छ। यहाँ मुनितिर पनि यस्तो छ, ए देउता देउता जस्तैहरू।
मसँग पनि छ 5 रुपियाँ पैसा चढाउनु न दाइ, तर बोकिन क्या नानीहरूले चढाउँदै गरेको।
हेर्दै हेर्नु त।
तपाईँ पनि चढाइदिनु न।
ल है साथीहरू यस्तो छ। हामी चाहिँ यहाँ लाइट लिएर आएको छौँ, लाइट बिना यहाँ सम्भवै छैन। यसरी तपाईँहरूलाई माथितिर देख्न सक्नुहुन्छ।
त्यो है बनेको जङ्गल छ नि माथि नेचुरलै। ल
ल है साथी, यहाँ चाहिँ एउटा घन्टी रहेछ, घन्टी पनि बजायो, यो कसले चढाएको।
भेटी चढाइदिनु नि।
म पनि एउटा भेटी चढाएर जान्छु यहाँ।
हस् ल।
कसले अगरबत्ती पनि बालेको छ बाल्नु चाहिँ यहाँ यसो गरेर हामीले पनि लिएर आएको भन्दो रहेछ अगरबत्ती।
भौगोलिक विकटताको कारण यस्तो सुन्दरता बोकेको ऐतिहासिक र रहस्यमय ठाउँहरू ओझेलमा परेको हुन्छ। तपाईहरूलाई यो भिडियो अनि यो गुफा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।